यसमा हस्ताक्षर गरेको छ। यही हातले कैयौँ भ्रष्टाचारीलाई थुन्ने कागजमा हस्ताक्षर गरेको छ। म बाँचेँ भने, यिनीहरूले जिउँदो मलाई छोड्यो भने यो हातले सब भ्रष्टाचारी जतिलाई जेल लाने हातमा सही गर्छ।
जुन हातले अहिले हस्ताक्षर गरेको छु अहिले मेरो पक्राउ पुर्जीमा, त्यही हातले कैयौँ भ्रष्टाचारीहरूलाई यही हातले हस्ताक्षर गरेर जेलमा कोच्छु भन्दै उनी एक किसिमको बेग्र आक्रोश पोख्दै उनी हिरासतमा आफूलाई हस्तान्तरण गरेका छन्।
आरोपकै भरमा म आज हिरासत बसेको छु भने सम्पूर्ण आरोपीहरू पनि अब जेलको कटघरामा आउनुपर्छ र उनीहरू विरुद्ध पनि निष्पक्ष छानबिन हुनुपर्छ भनेर जेलभित्रैबाट यिनी अनसन बस्नुपर्छ यदि यिनी देशको पक्षमा छन् भने। केपी ओलीको नजरमा को रहेछन् त रवि लामिछाने भन्दाखेरि सबैभन्दा ठुलो प्रतिस्पर्धी रहेछन् उनी।
काङ्ग्रेसभन्दा ठुलो
के त तपाईँको देखिएको मात्रै काङ्ग्रेस हो नि। केपी ओलीले नचाहे भने रवि लामिछानेलाई समात्न सक्थ्यो? रविजीले हिजो पावरमा बसेपछि पावरफुल नेताले गर्नुपर्ने काम उनले नगरेको हो नि त। गिरिबन्धु टी स्टेटमा केपी ओलीलाई समातिदिएको भए आज रवि लामिछाने जेल पर्थेन नि। भुटानी शरणार्थी काण्डमा आरजु देउवालाई किन्तु परन्तु नसोचिकन घरापै समातेको भए यिनी विरुद्ध यो वज्रपात हुन्थेन नि त। असली दोषीहरू बाहिरै छन् अहिले पनि। म आग्रह गर्छु रवि लामिछानेलाई, यदि तपाईँ वास्तविक देशको लागि आन्दोलित हो भने, अब हुने आन्दोलन गराउन चाहनुहुन्छ भने म हिरासत बसेरै बाँकी सहकारीका दोषीहरू, नेपालका टप भ्रष्टाचारहरू विरुद्ध हाम्रो अनसन बस्छु र नेपाली जनतालाई आह्वान गर्छु, समग्र मुद्दा विरुद्ध, भ्रष्टाचार विरुद्ध आन्दोलन गर्नुहोस्। 3 करोड जनता जुरुकै उठ्थ्यो, साथ दिन्थ्यो सदा सर्वदाको लागि।
3 करोड।
काङ्ग्रेस एमाले भने पार्टी नै तपाईँको लोप हुन्थ्यो, हराउँथ्यो, कोहीले उदाउन सक्थेनन्।
तिमीलाई दुःख भयो मेरो कारणले। मैले गल्ती गरेको छु, मैले अपराध गरेको छु, तिमीलाई थाहा छ, थाहा छ नि तिमीलाई।
श्रीमतीलाई देखाएको उनको भावुकता हेर्नुहोस्। यो प्रमुख कारण यो सिस्टम हो, यो व्यवस्था हो। व्यवस्था विरुद्धको आन्दोलनमा हामीलाई धेरै ठुलो बल पुगेको छ यसमा। अहिले केही पनि भन्दैनौँ, कुनै पार्टीले आफ्नो झन्डा नबोकौँ, राष्ट्रिय झन्डा बोकेर समग्र भ्रष्टाचारलाई जेल हाल्नु पर्यो भनेर राष्ट्रसभा कार्यकर्ताहरू सडकमा आउँछन् भने ज्यान दिएर भोलि नै रवि छुटाउने गरी आन्दोलन गर्न हामी तयार छौँ।
संवादको लागि मनोज सापकोटा सर हुनुहुन्छ, स्वागत छ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
रवि लामिछाने पक्राउबारे के भन्न चाहनुहुन्छ?
यो राजनीतिक प्रतिशोध हो, ठुलो प्रतिशोध हो।
प्रतिशोधै हो।
नयाँ शक्तिहरूलाई कहिले पनि उदाउनै नदिने र काङ्ग्रेस एमाले नै मिलेर सदा सर्वदा यो देश लुटिराख्ने धेरै ठुलो प्रतिशोध हो।
जस्तो पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ पर्नुभन्दा केही समय अगाडि, अहिलेभन्दा लगभग 2 हप्ता अगाडि उनलाई पक्राउ गर्न भनेर एक किसिमको पक्राउ पुर्जी आयो भनेर समाचार माध्यममा छ्यापछ्याप्ती भयो। उनको पार्टी कार्यालयमा प्रहरी पनि पुग्यो, प्रहरीले पनि घेर्यो, तर पछि कार्यकर्ताहरूले अवरोध गरेकै कारण उनलाई पक्राउ गरिएन भन्ने किसिमको भाष्य पनि सिर्जना भयो र सरकार केही पछाडि ब्याक हटेको जस्तो पनि देखिएको थियो। तर अहिले तत्कालै यो दसैँ पछाडि यो माहौल जुन सिर्जना भयो, रवि लामिछानेलाई पक्राउ गर्ने माहौल, यो के कारणले यत्रो समय किन ब्याक भयो जस्तो लाग्छ यहाँलाई?
काठमाडौँ उपत्यकाबाट करिब करिब 12-15 लाख जनताहरू गाउँ गएका छन्, जुन दसैँ तिहार छठपछि मात्रै आउँछन् र तत्कालीन अवस्थामा दुर्गा प्रसाई पनि पक्राउ गरिएको थियो।
हो।
र यो दुईटा शक्ति, एउटा सडकको शक्ति, एउटा सदनको शक्ति सामूहिक आन्दोलनमा आउने सम्भावना भएको हुनाले धेरै ठुलो रणनीतिक रूपले त्यो बेलामा चाहिँ रवि लामिछाने पक्राउ गरिएको थिएन। अहिले के गरियो भने दुर्गा प्रसाईलाई तत्कालीन अवस्थामा छोडियो, उनी अहिले बाहिर छन् र अब के गर्ने भन्दा अब रवि लामिछानेलाई समात्ने यिनीहरू तौलिरहेका छन् क्या, राष्ट्रवादी देशभक्त शक्तिहरूलाई चाहिँ कसरी निस्तेज पार्ने भनेर तौलिरहेका छन्। त्यस कारणले एकै ठाउँ आउने सम्भावना यिनीहरूले देखाएका छैनन्। आयो भने पनि विशेष काठमाडौँ केन्द्रित आन्दोलन भयो भने त्यो आन्दोलनले खासै बाहिर खासै प्रभाव पनि पार्दैन। यो रणनीतिक रूपले नै समातिएको छ, यो राजनीतिक प्रतिशोध हो, यसमा दुई मत छैन।
जस्तो रवि लामिछाने पक्राउ पर्दै गर्दा उनले भनेका छन् कि यो सरकार मर्यो, मलाई जुठो पर्यो भनेर जुन भनेका छन्, र म जुन हातले अहिले हस्ताक्षर गरेको छु अहिले मेरो पक्राउ पुर्जीमा, त्यही हातले कैयौँ भ्रष्टाचारीहरूलाई यही हातले हस्ताक्षर गरेर जेलमा कोच्छु भन्दै उनी एक किसिमको बेग्र आक्रोश पोख्दै उनी आफूलाई हिरासतमा आफूलाई हस्तान्तरण गरेका छन्। यो सन्देशले के दिन्छ भन्दाखेरि चाहिँ हिजोको दिनमा यदि रवि लामिछानेलाई उनीहरूले पक्राउ गरेर नगरेर जेसुकै गरेर तपाईँले भने जस्तो दसैँ अगाडि जुन दुर्गा प्रसाई रवि लामिछाने एक हुन सक्ने सङ्केत देखेर उनीहरू ब्याक हटेका थिए, अब देशमा कस्तो किसिमको आन्दोलन हुन सक्छ या देशमा रासोपाले आन्दोलन गर्छ कि गर्दैन, कस्तो चर्को आन्दोलन हुन्छ, रवि लामिछाने कति समयभित्र बस्छन् भन्ने आमूल जनताको प्रश्न छ। तपाईँलाई के लाग्छ, कति समय राख्छन् होला रवि लामिछानेलाई जेलमा?
रवि लामिछाने मात्रै छुटाउने आन्दोलन भयो भने यो आन्दोलनै हुँदैन, 2-4 दिन यिनीहरू उफ्रिन सक्छन्। जसरी दुर्गा प्रसाईको आन्दोलनमा पनि एउटा आन्दोलन भनिएको थियो, त्यो खालको प्रभावकारिता देखिएको थिएन नि। यहाँ पनि रवि लामिछाने मात्रै छुटाउने आन्दोलन गरियो भने चाहिँ यो आन्दोलनको सफलता हुँदैन। रविजीले यसमा रणनीतिक रूपले म अदालतको आदेश पालना गरेर वा आरोपकै भरमा म आज हिरासत बसेको छु भने सम्पूर्ण आरोपीहरू पनि अब जेलको कटघरामा आउनुपर्छ र उनीहरू विरुद्ध पनि निष्पक्ष छानबिन हुनुपर्छ भनेर जेलभित्रैबाट यिनी अनसन बस्नुपर्छ, यदि यिनी देशको पक्षमा छन् भने। ध्यान दिनुहोस् है, अनसन बस्नुपर्छ।
ए जेलभित्रबाटै रवि अनसन बस्नु पर्यो।
बाहिर भएका आन्दोलनभन्दा रविले भित्र गरेको आन्दोलनले धेरै ठुलो प्रभाव पार्छ, तर समग्र देशको मुद्दामा बोल्नुपर्छ उनी, बुझ्नुभयो नि। जहाँसम्म हिजोको कुरा छ, हिजोसम्म पनि तपाईँको उनी पक्राउ पर्ने सङ्केत प्रचण्डले उनलाई गरिसकेपछि सर्वदलीय विपक्षीहरूको सर्वदलीय बैठक बसेको थियो, त्यहाँ पनि उनी आज मलाई समात्नेले भोलि तपाईँहरू सबैलाई समात्न सक्छ, प्रतिवाद गरौँ भन्ने हिसाबले अझ पनि सेटलमेन्टमा जाने खालको उनको मनसायहरू देखिन्छ। हालाकि अन्ततगत लास्टमा उनीले एउटा भिडियो सार्वजनिक गरेका थिए जुन पक्राउ पर्नुभन्दा पहिले नै। अर्को जुन श्रीमतीसँगको त्यो सेन्टिमेन्ट हासिल गरेका छन्, यसमा चाहिँ उनी कतै कतै वास्तविक रूपमा म यही व्यवस्था र हिजो केपी ओलीलाई मैले गरेको सहयोगको लागि म पस्ताएको छु भन्ने सङ्केत गरेका छन्। हिजो केपी ओलीकै इसारामा काङ्ग्रेससँगको प्रचण्ड सरकार ढालेर यिनी केपी ओलीकै आशीर्वादमा यिनी गृहमन्त्री बनेका हुन् नि त।
ओ
हिजो यही केपी ओली हुन् जसले चाहिँ सहकारीकै कुरा काङ्ग्रेसीहरूले उठाउँदाखेरि काङ्ग्रेसी नेताहरूसँग प्रतिवाद गरेका हुन् नि त केपी ओलीले। तर केपी ओलीको नजरमा को रहेछन् त रवि लामिछाने भन्दाखेरि सबैभन्दा ठुलो प्रतिस्पर्धी रहेछन् उनी।
काङ्ग्रेसभन्दा ठुलो।
के त तपाईँको देखिएको मात्रै काङ्ग्रेस हो नि। केपी ओलीले नचाह्यो भने रवि लामिछानेलाई समात्न सक्थ्यो? सवालै हुँदैन, बुझ्नुभयो नि। के आफ्नो सरकार कुर्सी जोगाउन मात्रै गरेको हो नि त? कदापि होइनन्। काङ्ग्रेस एमाले कुन ठाउँमा आएर मिल्यो यसको खोजी गरौँ रवि लामिछाने र राजसभाका नेता कार्यकर्ताहरूले, बुझ्नुभयो नि।
भनेको रविले तपाईँले भने जस्तो त्यो भिडियोमा भनेका छन् कि कसैको राजनीति जोगाउनको लागि या गगन विश्वप्रकाशहरूको राजनीति जोगाउनको लागि मसँग जुन प्रतिशोधात्मक भावले यो सरकार उत्रिएको छ यसको एक एक हिसाब जनताले राख्छन् भनेका छन्।
सुन्नुहोस् है,
गगनको राजनीति जोगाउनको लागि केपी शर्मा ओलीले आफ्नो बलिदानी दिएका हुन्। हिजो कुनै बेलामा रवि निर्दोष छ भनेर ढ्याङ्ग्रो पिट्दै हिँड्ने केपी ओली आज उनकै नेतृत्वको सरकार या स्वयं केपी शर्मा ओलीको निर्देशनमा उनलाई जेल हालिएको छ।
होइन, म यो कुरो चाहिँ म मान्दैन, यो कुरो म मान्दै मान्दैन। यो कुरो हो भने बालेन विरुद्ध पनि त गइसक्नु पर्ने हो नि, तपाईँको विरुद्ध म विरुद्ध पनि त पक्राउ पुर्जी जारी हुनुपर्ने हो नि। यो कुरो चाहिँ म मान्दिनँ।
हिजो दुर्गा प्रसाई, आज रवि लामिछाने, भोलि
सुन्नुहोस् न, रविजीले हिजो पावरमा बसेपछि पावरफुल नेताले गर्नुपर्ने काम उनले नगरेको हो नि त। गिरिबन्धु टी स्टेटमा केपी ओलीलाई समातिएको भए आज रवि लामिछाने जेल पर्थेन नि। भोटानी शरणार्थी काण्डमा आर्जु देउवालाई किन्तु परन्तु नसोचिकन घरापै समातेको भए यिनी विरुद्ध यो वज्रपात हुन्थेन नि त। देशको चौथो ठुलो दलको सभापति समातिएको छ, पूर्व गृहमन्त्री समातेको छ, होइन, जो राम्रो काम गर्दा गर्दै समातेको छ भनिएको छ। सुन्नुहोस् है, रविजीले गल्ती गरेको गरेनन् हिजो नसमातेर?
ए हिजो केपी ओली र आर्जुलाई नसमात्नु नै रवि लामिछानेको गल्ती हो।
गल्ती गरेनन्, गल्ती हो, स्वीकार्नुपर्छ यिनले। एक इन्ची किन्तु परन्तु नसोचिकन हो समात्दा समात्दै अर्को ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय खेल भएर भाँड भैलो भयो भने त्यस अवस्थामा उनी जनतामा जान सक्थे। योभन्दा अगाडि रवि कहिले जनतामा गएनन्, ध्यान दिनुहोस्। आफूलाई वज्रपात पर्दा मात्रै जनतामा जानु पनि त यो न्यायसङ्गत होइन नि त। अहिले जुन यिनले आज जनता आह्वान गरे हो, बालेन समर्थक रविजीलाई जेलमुक्त गराउनलाई आन्दोलनमा किन आउने भनेर जनताले प्रश्न गरे भने उत्तर छ रासपा र रवि लामिछानेसँग। हिजो बालेनले गरेको लडाइँमा रविजीले साथ दिए, रासपाका नेताहरूले बालेनलाई साथ दिए, पशुपतिमा साथ दिए। सुकुम्बासीमा बालेन विरुद्ध, बालेन सेना विरुद्ध आक्रमण हुँदाखेरि गृहमन्त्री रवि लामिछाने थिए, साथ दिए त। आज सायद रवि लामिछानेले यो कुरो बुझे होलान्, किनभने कोही माथि वज्रपात परेपछि अब सच्चिने बेला आएको छ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, हिजोको दिनमा यिनले पार्टी 2079 साल असार 7 गते सायद यिनले पार्टी घोषणा गरे। 2079 साल असार 10 गते मेरो उनीसँग 4 घन्टाको मिटिङ भएको छ। मैले उनलाई भनेको थिएँ, संहिताले देश जर्जर अवस्थामा पुऱ्यायो, संहिता नै यो देशको सबभन्दा ठुलो घातक व्यवस्था हो। यो व्यवस्था विरुद्धको तपाईँले मुभमेन्ट अगाडि बढाउनु पर्यो। रविजी, तपाईँ सिधै माथिबाट आउनु भएको छ, यसमा दुई मत छैन। तपाईँको नेपालको राजनीतिमा तपाईँ शक्तिशाली व्यक्तित्व रूपमा उदाउनुहुन्छ, किनभने नेपाली जनताले तपाईँलाई शिरमा राखेका छन्, तर सङ्घीयतालाई राखेका छैनन् भन्दा रणनीतिक रूपले सङ्घीयतामा चाहिँ उम्मेदवारी दिएनन्, बुझ्नुभयो नि, प्रदेश सभामा उम्मेदवारी दिएनन् नि। त्यसपछि यिनी शक्तिशाली त बने, 21वटा सिट जित्यो, हालाकि अहिले 22वटा छ, एउटा कुरो बने, तर परिणाम के भोगे भन्दा यो व्यवस्थाले तपाईँलाई अप्ठ्यारोमा पार्छ भनेर मैले भनेको थिएँ। आज रवि लामिछाने अप्ठ्यारोमा कहाँ परे भन्दाखेरि 85 अरब जति हिनामिना भएको छ, अपचलन भएको छ, जनता लुटेका छन् सहकारीमा, 65 करोडको कुरामा चाहिँ यिनलाई जेल हालिएको छ। 85 अरब तपाईँको मोज गरेर बाहिर हिँडिरहेछन् खुल्लम खुल्ला। यो अप्ठ्यारोमा रविजीलाई केले पार्यो भन्दा यो व्यवस्थाले पार्यो, यो सिस्टमले पार्यो, काङ्ग्रेसले एमाले पार्यो।
आज जस्तो जीबी राई छन् जुन मुख्य व्यक्ति, उनलाई चाहिँ नेपालको इन्टरपोलले समात्न चाहेको भए या ल्याउन चाहेको भए ल्याउन सक्ने थियो कि थिएन?
हजुर, नेपालमै थिए जीबी राई। पोख्ता खबर प्रमाण दिनु पर्यो भने पनि त्यो म्यासेजहरूको प्रमाण दिन सक्छु। तपाईँ हामीले संवाद जीबी राईको कुरा कोटिएको लगभग 6 महिना बढी भयो, 2 महिना अगाडि पनि उनी मकवानपुरमै थिए भन्ने कुराहरूसम्म पनि हामीसँग त्यो लेभलको व्यक्तिहरूले कुरा गरेका छन्। जीबी राईलाई संरक्षण रविले होइन, यही काङ्ग्रेस एमालेका नेताहरूले पनि गरेका हुन्। किनकि त्यो सहकारी काण्डमा रवि एउटा मात्रै अन्तिम पात्र होइनन्, काङ्ग्रेस एमालेका उनीभन्दा धेरै ठुला दोषीहरू छन्।
उनी प्यादा मात्रै हुन्।
त्यसैले जीबी राई पक्राउ पर्दैनन्, बरु मारल जान सक्छन् भनेर त्यसै भनिएको होइन। जीबी राई पक्राउ परेपछि रवि लामिछाने त एउटा प्रतिनिधि पात्र हुन्, उनीभन्दा धेरै ठुलो मतियारहरू अपराधीहरू पक्राउ पर्छन्। त्यसकारण जीबी राईलाई नसमातिएको, जीबी राईलाई काङ्ग्रेसले नै नसमातेको, जीबी राईलाई एमाले नै नसमातेको र रविले पनि त्यसमा हाम हाम मिलाएकै हुन्। असली दोषीहरू बाहिरै छन् अहिले पनि। म आग्रह गर्छु रवि लामिछानेलाई, यदि तपाईँ वास्तविक देशको लागि आन्दोलित हो भने र अब हुने आन्दोलन गराउन चाहनुहुन्छ भने म हिरासत बसेरै बाँकी सहकारीका दोषीहरू, नेपालका टप भ्रष्टाचारहरू विरुद्ध हाम्रो अनसन बस्छु र नेपाली जनतालाई आह्वान गर्छु, समग्र मुद्दा विरुद्ध, भ्रष्टाचार विरुद्ध आन्दोलन गर्नुहोस्, सडकका शक्तिहरूसँग सहकार्य गर्नुहोस् भनेर आह्वान गर्न सक्नुपर्छ। मलाई मात्रै जेलबाट छुटाउनुहोस्, मलाई मात्रै हिरासत मुक्त गराउनुहोस् भनेर आन्दोलन गर्नुहुन्छ भने जनताले साथ दिँदैनन्, दिनु पनि हुँदैन भन्ने म यहीँबाट उद्घोष गर्न चाहन्छु।
जस्तो तपाईँलाई के लाग्छ कति लामो समय रवि लामिछानेलाई जेलमा राख्न सक्छन् यिनीहरूले?
यो काण्डमा धेरै लामो समय हुँदै हुँदैन नि। दुर्गा प्रसाईलाई तपाईँको 10 दिन समात्न नसकेकाहरूले रविजीलाई अब के कुरामा सेटलमेन्ट गराउनु छ, सायद त्यहाँ अगाडि हुन सक्छ। अब त जनताले खोज्छ नि, 85 80 85 कति अरबको कुरा छ नि त सरकारीमा। 65 करोडको केसमा रविलाई समात्यो, अब 85 अरबको केसमा चाहिँ को को दोषी छन् जनताले खोज्दैनन् त। हो, रविजीलाई धेरै ठुलो अवसर छ। मैले भने नि तपाईँलाई, कहिलेकाहीँ क्रान्ति, कहिलेकाहीँ देशभक्त भनेको आफू मरेर पनि गर्न सक्छ मान्छेले। रविजीले मर्नु पनि परेको छैन। हिजो पनि यिनलाई हिरासत हालेकै हुन्, जुन बेला यिनी राजनीतिमा थिएनन्। सुन्नुहोस्, त्यो बेला जनता आन्दोलित भएर यिनलाई छुटाएकै हुन्। अब यिनी हिरासतमा छन्, यिनले वास्तविक न्यायको लडाइँ, राजनीति रविले अब गर्नुपर्छ। आजसम्म रविले राजनीति गरेका थिएनन्, रवि लामिछानेले राजनीति गरेकै थिएनन्।
राजनीति अब गर्नुपर्छ।
राजनीति अब उनले गर्ने मौका छ, किनकि राज्यले प्रत्यक्ष उनीमाथि हस्तक्षेप थालेको छ।
तपाईँले भनेको चाहिँ अघि कुरा गर्नुभयो, गिरिबन्धुको फाइल यदि हिजोको दिनमा अगाडि बढाएको भए या अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेको भए आज रवि लामिछानेलाई यो दिन देख्नु पर्ने थिएन।
3 करोड जनता जुरुकै उठ्थ्यो, साथ दिन्थ्यो सदा सर्वदाको लागि।
3 करोड
काङ्ग्रेस एमाले भने पार्टी नै तपाईँको लोप हुन्थ्यो, हराउँथ्यो, कोहीले उदाउन सक्थेनन्। यदि गिरिबन्धु र भुटानी शरणार्थी, ललिता निवास अनि बाल मन्दिर जुन यिनीहरूले फाइल तयार गरेका थिए भनिएको थियो नि 25वटा, त्यो केसका सम्पूर्ण दोषीहरूलाई थुनेको भए यिनीहरूले त थुन्न सक्ने रहेछन् भने रविलाई थुन्नबाट कसले रोकेको थियो त? प्रचण्डले त ग्रिन सिग्नल दिएको थियो त। यो वार्ता सार्ता सेटलमेन्ट, यी दायाँ बायाँ राजनीतिक सौदाबाजीको कारणले यिनलाई आज अप्ठ्यारोमा पार्यो नि त।
ए प्रचण्डले त्यति बेला ग्रिन सिग्नल दिएकै हुन्।
पुरै ग्रिन सिग्नल दिए हो। प्रचण्डलाई यो व्यवस्थाको माया छ भने यो व्यवस्था लडेर लिएर आएको उनले 17,000को बलिदान चढाइएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि। यो गणतन्त्र बचाउनलाई प्रचण्डसँग अन्तिम अवसर थियो र उनले राम्रो काम गर्ने सङ्केत गरेका पनि थिए। नारायण काजीले त समातेको पनि हुन् नि, पूर्व गृहमन्त्री समाते, उप प्रधानमन्त्री समाते, आफ्नै पार्टीका सभामुखलाई पनि समाते। हालाकि बिरामी परेर अब मर्ने अवस्था भएपछि उसलाई करुणा जगाएर छोडे पनि उपराष्ट्रपतिको छोराहरू समाते, त्यहाँ गल्ती गरे रविले। कराब झ्याप पारिदिएको भए त्यही बेलामा केपी ओलीलाई गिरिबन्धुमा अदालतले पनि तपाईँको दोषी ठहराएको थियो, बालेनले पनि प्रहार गरेका गरेको थिए। तर रविले के गरे भन्दा पर्खर हेरेको अवस्थामा बसे नि त। खोइ त काङ्ग्रेस एमाले त पर्खर हेरे गरेन, समात्ने भनेपछि समाते। उनीहरूले त समात्ने आँट गरे जो तपाईँको अपराधकै जगमा बसेर नेपालमा 34 वर्षदेखि राजनीति गरिरहेछन्। रविलाई कसले रोकेको थियो त? आफ्नै प्रधानमन्त्रीले ग्रिन सिग्नल दिइसकेका
रविले राजनीति बुझेनन्।
बुझेनन्। हिजो केपी ओलीको फरियामा गएको होइन र रवि लामिछाने? छिसिक्क हुने बित्तिकै बालकोट पुग्थे होइन? देखाइदियो त बालकोटले। आज खोज्नुपर्ने जनता थियो, यिनले खोजे तत्कालीन अवस्थामा काङ्ग्रेस एमाले माओवादी। एक्लो बालेन सिर्फ जनता खोजे, सिङ्गो सिस्टम विरुद्ध लडिराखे। फरक यो भेटी यिनीहरूसँग। मैले रविसँग दुश्मनी गर्दै छैन, ध्यान दिनुहोस् है। आज पनि उनको यो लडाइँमा हामीले भने जसरी उनी जान्छन् भने समग्र सिस्टम, समग्र भ्रष्टाचारी विरुद्धको उनको आन्दोलन हुन्छ भने अग्रस्थानमा मोर्चा सम्हालेर मनोज सापकोटाले राष्ट्रिय झन्डा बोक्छ। तर यो निलो झन्डा बोकेर आएर चाहिँ तपाईँको क्रान्ति सफल हुँदैन, कदापि हुँदैन।
राष्ट्रिय झण्डा बोक्नु पर्यो।
राष्ट्रिय झन्डा बोक्नु पर्यो।
जस्तो अहिले सडकमा अब आजकै दिनमा यसरी
सङ्घीयता विरुद्ध नाराबाजी हुनु पर्यो, मेरो शर्त छ। सङ्घीयता विरुद्ध ठिक छ, तपाईँ सिस्टम लोकतन्त्र भन्नुहोस्, मनोज सापकोटा जस्तो राजा नभन्नुहोस्, मलाई फरक पर्दैन। तर सङ्घीयता विरुद्ध बोल्नु पर्यो, किनकि जनता 3 करोड नेपाली जनता सङ्घीयता विरुद्धमा छन्। राष्ट्रिय झन्डा बोक्नु पर्यो, सडकमा आउनु पर्यो। पहिले तपाईँलाई यो सिस्टमले जेल हालेको सिस्टम विरुद्ध आन्दोलित हुनु पर्यो।
त्यो अवस्था भयो भने के हुन्छ सर? सङ्घीयता विरुद्ध आवाज उठाए, सिस्टम विरुद्ध आवाज उठाए, भ्रष्टाचार, समग्र भ्रष्टाचार विरुद्ध राजसभाले आवाज उठायो या रविले निर्देशन दिए, भित्रबाट तपाईँले भने जस्तो अनसनात्मक भूमिका खेले, सडकमा सबै राष्ट्रिय शक्तिहरू, राष्ट्रवादी शक्तिहरू एक हुने ठाउँ बन्यो भने के अवस्था सिर्जना हुन्छ?
एक हप्तामा पुराना शक्ति सबै समाप्त हुन्छ, नयाँ शक्तिको उदय हुन्छ।
एक हप्तामा त्यो अवस्था आउन सक्छ मनोज सर?
एक हप्ता, बढीमा एक हप्ता म भन्दैछु तपाईँलाई, तिहार नलाग्न सक्छ। तर म तपाईँलाई यहाँबाट विडम्बनापूर्वक भनिदिन्छु, यो गर्दैन राजसभाले। हिजो पनि उनलाई सुझाव दिएको, 4 घन्टा मिटिङ भयो, शान्तिको कुरा होइन नि। हामी यही व्यवस्थामा अवस्था परिवर्तन गर्न आएको भन्थे, तर पुराना दलले त यिनकै अवस्था परिवर्तन गराइदिए। सेन्टिमेन्ट रुँदै हिजो जानु पर्यो उनी। श्रीमतीलाई देखाएको उनको भावुकता हेर्नुहोस्, उनको स्ट्याटस हेर्नुहोस्, एक प्रकारको कति कमजोर थियो। जनतालाई साथमा लिएर गिरिबन्धु र भुटानी अनि बालुवाटार तपाईँको बाल मन्दिरको काण्डहरूमा दुई दुईचोटि नेपाली जनताले यिनलाई गृहमन्त्री बनाएको हुन् हौ, प्रचण्डले गृहमन्त्री बनाएको
जस्तो मनोज सर तपाईँले भन्नुभएको थियो नि, अघिल्लो पटक उनी पक्राउ नपरिसके पछाडि, प्रहरी गएर पक्राउ नपरिसके पछाडि रवि लामिछानेको अब केपी ओलीसँग सेटलमेन्ट हुन्छ, उनी पक्राउ पर्दै पर्दैन भन्नुभएको थियो तपाईँले हाम्रो अघिल्लो अघिल्लो अन्तर्वार्तामा।
प्रयास भयो होला, यसमा केही मिलेन
मिलेन कि उनले मानेनन्, के लाग्छ तपाईँलाई?
होइन, यो नमानेको पनि हुन सक्छन्, किनभने मान्छे परिवर्तन हुन सक्छ नि त, सोच परिवर्तन हुन पायो।
मान्छेको सोच परिवर्तन हुन पायो।
त्यही त सोच परिवर्तन भएर मैले भन्दै समग्र सिस्टम विरुद्ध आउनुहोस्। अहिले पार्टी नभन्नुहोस्, पार्टी विरुद्ध आक्रोश छ नेपाली जनतालाई, अहिले राष्ट्रिय झन्डा भन्नुहोस्, एकचोटि सडक आह्वान गरिदिनुहोस्, केही पनि गर्नु पर्दैन, हामी गरेर देखाइदिन्छौँ।
मनोज सापकोटा अग्रपङ्क्तिमा उभिन तयार छ राष्ट्रिय झन्डा बोकेर।
हिजो पनि, आज पनि, भोलि पनि। तर यही पार्टी र मलाई जोगाउ भनेर आन्दोलन हुन्छ भने नेपाली जनतालाई त्यो आन्दोलन नजानमा आग्रह गर्छु।
तर आज त्यो एउटा पाटो रवि लामिछानेको पाटो भयो। अब सरकारको पाटोमा हेर्दाखेरि चाहिँ अब परीक्षाको घडी सुरु भएको छ। जसरी रवि लामिछानेलाई पक्राउ गरियो, अर्का सहकारीमा दोषी करार भएका व्यक्ति धनराज गुरुङ काङ्ग्रेसका उपसभापति, उनलाई पक्राउ गर्ने कि नगर्ने, अन्य सहकारी ठगहरूलाई पक्राउ गर्ने कि नगर्ने, अन्य भ्रष्टाचारीलाई पक्राउ गर्ने कि नगर्ने, अब जनताको आमूल प्रश्न छ।
हो,
यदि त्यो भएन भने जनता साँच्चीकै जाग्ने सक्ने अवस्था हुन्छ कि हुँदैन?
मैले मेरो अघिको भनाइलाई तपाईँले बुझ्नु भएन क्या? मैले भन्न खोजेको त्यही हो, समग्र भ्रष्टाचारीलाई पनि समात्नु पर्यो भनेर आन्दोलित हुनु पर्यो। अब त्यो त्याग रवि लामिछानेले गर्न सक्नु पर्यो। देश भनिएको छ नि त यहाँ, म भनिएको छैन नि त। जब राष्ट्र भनिन्छ नि, देश भनिन्छ नि, आफू जेलभित्र बसेर पनि समग्र भ्रष्टाचारीलाई जेल हाल्ने काम गर्यो भने यो देशको राजनेतामा रवि लामिछानेभन्दा अर्को कोही हुँदैन। त्यो त्याग गर्न सक्नुपर्छ। त्यो उनले हिरासत बढे त्यो क्रान्तिको थालनी थाल्नुपर्छ। मैले हिजो पनि भनेको थिएँ, तपाईँले यो चाहिँ सम्झिनु भएन छ। जस्तै यिनलाई पनि पक्राउ गर्न त प्रहरी सादा पोसाकमा गएको भनिएको थियो नि त, हजारौँ कार्यकर्ताहरू पुगेको थियो नि त बुढा नीलकण्ठ।
हो।
त्यतिखेर मैले भनेको थिएँ सहजै पक्राउ दिने र जेलभित्रबाट अन्य अपराधीलाई कारवाही गर भनेर सत्याग्रह सुरु गर्ने। त्यो गरिदिएको भए आजसम्म खेल समाप्त भइसक्थ्यो। त के हुन्छ, जब मौका पाइन्छ नि पटक पटक गृहमन्त्री दुईचोटि पाएको हो यार यति सानो समयमा। फाइल खोल्ने, सेन्टिमेन्टको राजनीति, संसदमा झगडा
तर हेर्दै गर्दा त दुई दुई पटक गृहमन्त्री उनलाई दिनु त सिद्धाउनको लागि रहेछ भन्ने देखिरहेछ आज।
होइन, त्यो त केपी ओलीले त सिद्धाउनलाई दिएको रहेछ नि। यिनले पनि नसकिनलाई कदम चाल्नु पर्थ्यो त। पाएको शक्तिलाई सदुपयोग गरेर हिजै कराप झ्याप पारिदिएको भए नेपाल प्रहरीसँग सबैको प्रमाण फेरिस्त छ क्या। विश्व इन्टेलिजेन्टमा नेपाल प्रहरी अग्रणी स्थानमा छ भने सुन्नुहोस् न, अधिकार प्राप्त गृहमन्त्रीले त तपाईँको उनीहरूलाई ल go ahead I'm with you भनिदिएको भए सकेको थियो।
तर जुन सरकार आयो त्यसको
24 घन्टामा नेपालका सबै भ्रष्ट जेलमा हुन्थे। जनताको नजरमा रवि लामिछाने हिरो पनि हुन्थे।
आज आइजिपी बसन्त कुँवरमाथि प्रश्न उठेको छ। हिजो कुनै दिन रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा प्रहरीको प्रमुख व्यक्तिले रवि लामिछाने निर्दोष छन्, उनीमाथि कुनै पनि त्यस्तो अपराध देखिएन या उनलाई पक्राउ गर्न मिल्दैन भनेर रवि लामिछाने गृहमन्त्री हुँदा तिनी बोलेका थिए। आज रवि लामिछानेलाई त्यही प्रहरी सङ्गठनले पक्राउ गरेको छ, उनले जवाब दिनुपर्छ पर्दैन भन्नुहोस् सर? बसन्त कुँवरले जवाब दिनुपर्छ पर्दैन?
होइन, यो राजनीति सौदाबाजी हो भने तपाईँलाई प्रश्न मैले राजनीति प्रतिशोध हो र चाहे
होइन, नेता तपाईँले भनेको नेताहरूको त बोली परिवर्तन हुन्छ मानौ, तर प्रहरी प्रमुखको जसरी अहिले अवस्था बोली परिवर्तन भएको छ।
तपाईँले के बुझ्नु पर्यो भने हिजो यति चाँडै सरकार चेन्ज हुने र सिनारियो परिवर्तन हुने भन्ने उनले पनि सोचेका थिएनन् र नेपाल प्रहरीमा राजनीतिक हस्तक्षेप कसरी अगाडि हुन्छ भन्ने कुरो तपाईँले प्रश्न बुझे हुन्छ। जस्तै पछिल्लो अवस्थामा पहिले नै सायद रवि लामिछानेलाई समात्ने यिनीहरूले हरकत गरेका थिए होलान्, तर आइजिपी कुँवरले त्यो मानेनन् होला, अनि त उनका प्रवक्ताले जिब्रो थुच्छु भनेको थिए त, हो कि होइन?
ए भनेको त्यो त्यहाँनिरको केस यहाँ जोडियो।
तर दुई तिहाई लगभग दुई तिहाईको सरकार छ यिनीहरूको, त्यो शक्ति त्यो तागतको अगाडि उनले घोडा टेके होला,
भनेको दुई तिहाईको सरकारले जे पनि गर्यो हुने हो सर।
गरेन त, देख्नु भएन यहाँ सहकारीमा रवि लामिछाने मात्रै दोषी होला नि त, अन्य कुनै राजनीतिक दलका नेताहरू दोषी, धनराज गुरुङको कुरा आएको छ, उनलाई खोइ समातेको त?
राजसभाले त केसम्म आवाज उठाइरहेछ भने इच्छाराज तामाङले जसरी नेकपा एमालेलाई दान स्वरूप केही भेटी केही पैसा दिएको छ, त्यो खाइसके पछाडि त सहकारी ठग त केपी शर्मा ओली पनि भए भन्ने राजसभाले आवाज उठाइरहेको। जस्तो जीबी राईले ल्याएको पैसा रविले खाएको, अन्य सहकारी ठगहरू ल्याएको पैसा त केपी शर्मा ओलीले पनि त खाएका होलान् भन्ने किसिमको आवाज चाहिँ आज राजसभाले उठाएको छ। यसमा कतिको जायजता देख्नु?
होइन, सवालै हुँदैन। तपाईँ सहकारी, ब्याङ्क, इन्सुरेन्स, रिइन्सुरेन्स, वन, तपाईँको पर्यटन, कृषि, तपाईँ कुनै पनि शिक्षा, स्वास्थ्य, कुनै पनि सेक्टर जानुहोस्, प्रमुख मतियारमा एमाले र केपी ओली हुन्छ,
भनेको भ्रष्टाचार
नखाने सवालै हुँदैन। तपाईँ जुनसुकै काण्ड कोट्याउनुहोस्, त्यसको प्रमुख जालोको रूपमा उनी नै रहन्छन्, त्यो पक्राउ पर्छन् नै। त्यो भएर सत्ता र शक्तिको दुरुपयोग गरेर आफ्ना प्रतिस्पर्धीहरूलाई यसरी सकाउने रणनीतिमा काङ्ग्रेस एमाले लागेको देखियो, अरू केही पनि होइन।
भनेको तपाईँहरूले परिकल्पना गरेको नेपालमा संवैधानिक राज संस्था चाहियो अब देशलाई, त्यसो भए?
होइन, यो अवश्यम्भावी छ क्या यो देशमा। राज संस्था एउटा यस्तो शक्ति हो जसको अगाडि चाहिँ ठाडो हस्तक्षेप गर्न भारतले सक्दैन, अमेरिकाले सक्दैन, चिनले सक्दैन वा युरोपियन युनियनले सक्दैन। बुझ्नुभयो नि? त्यो प्रोटोकलको हिसाबले त्यो फ्यामिली यति उच्च छ विश्वमा नि, जसलाई राजाहरूले पनि राजाको रूपमा सम्बोधन गर्छ क्या। त्यसैले नेपालको राजालाई महाराजा भनिन्छ, जसरी बेलायतको रानीलाई महारानी भनिन्छ, रानी साहेबा भन्दैनन् त्यहाँ, त्यहाँ महारानी नै भनिन्छ। त्यहाँ तपाईँको क्यानाडासम्मले उसलाई महारानीको उपमा र उनको लेटर चल्छ त्यहाँ। नेपालमा राजा भएको त्यही नै हुन्थ्यो। यो लेभलको हस्तक्षेप गर्न सक्थ्यो रले तपाईँको राति 12 बजे प्रधानमन्त्री कार्यालय बालुवाटार जान सक्थ्यो? सक्दै सक्दैन थियो। त्यस कारण त विदेशी शक्तिको इसारामा यिनीहरूले राज संस्था फाल्ने काम गरे। भोगाई के भयो? नयाँ शक्ति पनि आउन नदिने भए
आज भ्रष्टाचारका नायकहरू यसरी खुलेआम हिँड्न पाउने थिएनन्।
कसरी पाउँथे भने? सवालै हुँदैन पाउने, सवालै हुँदैन। म यहाँ त्यहाँ पनि जान्न। अहिले तपाईँ रविजीलाई तपाईँ राजा पनि नभन्नुहोस्, सङ्घीयता खारेजीको मुद्दा त बोक्न सक्नुहुन्छ नि देशको लागि, त्यो त बोक्नु पर्यो नि। अनि राष्ट्रिय झन्डामा त आन्दोलित हुन सक्नुहुन्छ नि।
हो।
अब तपाईँ निलो झन्डा आउने भने त तपाईँभन्दा ठुलो झन्डा त सूर्यको होला, तपाईँभन्दा ठुलो झन्डा त रुखको होला, तपाईँभन्दा ठुलो झन्डा त हँसिया त हतौडाको होला। अनि के गर्ने त त्यो चौथो ठुलो पार्टीले के चाहिँ गर्ने त?
माओवादीले साथ दिन्छ दिँदैन जस्तो लाग्छ तपाईँलाई अहिलेको अवस्थामा रासोपालाई?
अनि विपक्षीहरू हुन्, साथ दिने भनेको माओवादीले त्यो हँसिया हतौडाको झन्डै बोकेर त आउँछ जस्तो लाग्दैन मलाई।
झन्डा बोकेर त आउँदैन, तर साथ दिन्छ कि दिँदैन? समर्थनात्मक साथ दिन्छ कि दिँदैन?
सामाजिक सञ्जालहरू हेर्दाखेरि
राजेन्द्र लिङ्गदेनले त साथ दिन्छु भनिसके।
पछिल्लो अवस्थाको क्रियाकलाप हेर्दाखेरि हामीले तपाईँको सडकको नेतृत्व नै अगाडि अग्रपन्थी म हुन्छु त मैले भनिसकेँ त। तपाईँ मुद्दा के बोक्छ भन्ने कुरा हो क्या सवाल। रवि लामिछानेलाई मात्रै छुटा भन्छन् भने चाहिँ हामी साथ दिन सक्दैनौँ। अब रवि लामिछाने हिरासत परिसके, अब बाँकी अपराधी भ्रष्टाचारीहरू जेल पर्नु पर्यो भन्न सक्नु पर्यो, छाती ठुलो बनाउनु पर्यो क्या।
त्यो त रविले नै भनेका थिए, पहिलो मबाट सुरु गर, म भ्रष्ट हुने मबाट सुरु गर, मलाई समातेर लैजाऊ, कारागार बनेका छन्, म पछि एक पछि अर्को भ्रष्टहरू छन् भने सबैलाई समात्नुपर्छ, उनले आफैले भनेका थिए।
हो, रविको त्यही इच्छा अनुसार चाहिँ उनका कार्यकर्ताहरू आन्दोलित हुनु पर्यो। उनले सत्याग्रह सुरु गर्नुपर्छ भित्रैबाट, देशप्रति माया छ भने। के के कुराले यो देशमा व्यथिति विसङ्गति र भ्रष्टाचारहरू मौलाएका छन्, यी अपराधीहरूले शासन गरेका छन्, ती समग्र खोजी गरेर त्यसको विरुद्ध आन्दोलित हुनु पर्यो। जनताले स्वतःस्फूर्त साथ दिन्छन्। उनले आत्मालोचना पनि गर्नु पर्यो। जस्तै बालेनलाई परेको वज्रपात, बालेन विरुद्धको यिनीहरूको आक्रमणमा मैले नबोल्नु मेरो गल्ती थियो भन्न सक्नु पर्यो। हामी सडकमा बस्दाखेरि अनायासै हामीलाई दिएको दुःख, हाम्रो थुनेको मुख र हामीलाई दर्जनौँ पटक हिरासतमा राखेका कुराहरूको पनि आत्मालोचना गर्नु पर्यो, समीक्षा गर्नु पर्यो उनले। आज उनलाई अप्ठ्यारो पर्दाखेरि कतिसम्म यिनीहरूले गरे अपराध गरे भनेर स्ट्याटस जुन लेखेका छन्, त्यो अपराध त यो राज्यले, यो सत्ताले, यो व्यवस्थाले धेरै देशभक्त योद्धाहरूमाथि गरेका छन् नि। त्यो समग्रमा मैले हिजो बुझ्न सकिनँ भनेर उनले आत्मआलोचना गर्नु पर्यो र सबैको साथ खोज्नु पर्यो र जनताले जे चाहन्छन् त्यसमा अब म उभिन तयार छु भन्न सक्नु पर्यो। हामी पनि जनताले जे चाहन्छन् त्यसमा उभिन तयार छौँ
74-75 सालको रवि बन्नु पर्यो फेरि,
बन्नु पर्यो,
अहिलेको रविलाई भुल्नु पर्यो उनले।
भुल्नु पर्यो। किनभने यो अहिलेको रवि त हिजो केपी ओलीकै फरियामा लम्पसार पर्न गएको थियो नि त, त्यही केपी ओलीले जेल हाले। सरकार उनको छ, प्रधानमन्त्री केपी ओली छन्, जेल कसले हाल्यो त रवि लामिछानेलाई? हामीले काङ्ग्रेसलाई आरोप लगाउन मिल्दैन कि केपी ओलीको इसारा बिना रविलाई जेल हाल्न सक्छन्? सक्दैनन् नि। त्यो यिनीहरू सबैको सौदाबाजी छ। यदि काङ्ग्रेसको इन्ट्रेस्टमा रवि परेको हुन् भने केपी ओलीको इन्ट्रेस्टमा भोलि बालेनलाई खतरा छ, कन्फर्म।
काङ्ग्रेसको इन्ट्रेस्टमा रवि पर्नुको कारण के भने अब पनि रवि लामिछाने नसमात्ने हो भने चाहिँ हामी सत्ता छोड्छौँ या सरकार छोड्छौँ भनेर काङ्ग्रेसले दबाब दियो भन्ने केही विशेष सूचनाहरू आइरहेको अवस्था छ।
त्यसो भए बालेनमाथिको मेरो प्रहार छ, त्यसमा काङ्ग्रेसले साथ दिनु पर्यो भनेर साथ माग्न सकेको हुन सक्छन्। राजनीति सौदाबाजी यस्तो भएको हुनसक्छ। तपाईँहरूलाई एउटा कुरो भनिदिउँ, पहिलो संविधान सभाको चुनावमा 240 सिट थियो प्रत्यक्ष सिटमा, 120 सिट माओवादीले जितेको थियो।
भनेको भोलि बालेनलाई
सामानुपातिकमा तल परेर मात्रै हो, नभए स्पष्ट बहुमत थियो माओवादी। बाँकी सबै शक्तिहरू मिलेर काङ्ग्रेस एमाले बाँकी सबै शक्ति मिल्दाखेरि 0.5%ले उनीहरू बहुमत परेको हुनाले माओवादीलाई त्यो बेला डिस्ट्रोय गर्यो यिनीहरूले, काङ्ग्रेस एमाले कामै गर्न दिएन।
भनेको जो जुनसुकै शक्ति आउँदा नि डिस्ट्रोय गर्ने ठाउँमा काङ्ग्रेस एमाले हुन्छन्।
एक ठाउँ आउँछन्, अहिले पनि त्यही आएका हुन्। यो राजनीतिक सौदाबाजी हो, यो ठुलो राजनीतिक प्रतिशोध हो। त्यसकारण रासोपा, रवि लामिछाने र देशभक्तहरूलाई मेरो आग्रह छ, समग्रमा यो सिस्टम नै नयाँ शक्तिलाई उदाउन नदिने प्रमुख कारण हो। बालेनलाई दिएको दुःख, कुलमानलाई जाहिर खान खोज्नु, रविलाई अहिले जेल हाल्नु, दुर्गाप्रसाद हिरासत पर्नु, हामी दर्जनौँ पटक हिरासत बस्नु, यो प्रमुख कारण यो सिस्टम हो, यो व्यवस्था हो। व्यवस्था विरुद्धको आन्दोलनमा हामीलाई धेरै ठुलो बल पुगेको छ यसमा। अहिले केही पनि भन्दैनौँ, कुनै पार्टीले आफ्नो झन्डा नबोकौँ, राष्ट्रिय झन्डा बोकेर समग्र भ्रष्टाचारलाई जेल हाल्नु पर्यो भनेर राजसभा कार्यकर्ताहरू सडकमा आउँछन् भने ज्यान दिएर भोलि नै रवि छुटाउने गरी आन्दोलन गर्न हामी तयार छौँ।
हस् त मनोज सर, यहाँको समयको लागि धन्यवाद, नमस्कार, फेरि भेट्नेछौँ।
जय नेपाल आमा।